यतिखेर सर्दुको अवस्था यस्तो छ, सर्दु खोला पुरै सुकेको छ अवस्था। हिजो अस्ति यस्तो विशाल बाढी थियो र आज यहाँ देखिरहनु भएको छ पानी यो पुलको मुनि।
अटेना जस्तो छ दाइ, अटेना जस्तो छ।
यो एडेनियम गार्डन आज तपाईँलाई मजाले यो एडेनियम गार्डनको दृश्य यहाँबाट म यसरी देखाइरहेको छु। यो एडेनियम गार्डन भनेको चाहिँ यो मरुभूमिमा फुल्ने एक प्रकारको फुल। यो जोडी अजिङ्गर पनि त्यतिखेर बनाइएको दर्शक महानुभाव, यो यहाँले देखिरहनु भएको छ। चारो दिन्छ भनेर है।
दिनमा चारपल्ट दिनुपर्छ।
ल हेर्नुहोस्
त्यो गन्धलाई गन्ध अहिले दिनमा चारपल्ट दिनुपर्छ।
दाइ, कतिपटक दिँदै हुन्छ दाजु? यो के चारो हुन्छ दाइ, यसको नाम चाहिँ?
खै यो मलाई पनि थाहा भएन त्यति साह्रो त होइन, तर यो माछाको चारोको लागि नै चारो भन्छ। अब यो के मिसाएको होला यसमा होइन।
हजुर, केही मिठो अथवा माछालाई हुने खालको है।
यिनीहरू
कति छन् दाइ माछा चाहिँ यहाँ?
यहाँ माछा अहिले 350वटा हुनुपर्ने हो। शनिबार त धेरै चाप हुन्छ लगभग। हाम्रो
तर दैनिक 1000 जति त मान्छे आउँदो रहेछ है, 1000 बढी नै।
आउँछ आउँछ हजुर आउँछ।
दर्शक महानुभाव, आज मैले यहाँलाई मितेरी पुलमा जुन अहिले सेटिङ भइरहेको छ, पिल्लर जाम गरिँदैछ, त्यो बारेमा जानकारी दिएँ। र त्योसँगै अर्को कुरा एसडिएस रक गार्डनको पछिल्लो अवस्था के छ भन्ने बारेमा यहाँलाई जानकारी। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँनिर फेरि एउटा काम भइरहेको छ मितेरी पुलमा र यो पिल्लर जाम गर्ने क्रममा अथवा सेटिङ गर्दै हुनुहुन्छ होला सायद हाम्रो टेक्दै यो दृश्य देखाउनका लागि र आज मितेरी पुलको पछिल्लो अवस्था के भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध पनि गरेँ। र यो सँगै यतिखेर सर्दुको अवस्था यस्तो छ, सर्दु खोला पुरै सुकेको छ अवस्था। हिजो अस्ति यस्तो विशाल बाढी थियो र आज यहाँ देखिरहनु भएको छ पानीको अवस्था यस्तो छ, पानी सुकेको छ दर्शक महानुभाव। यसरी अहिले यहाँले देखिरहनु भएको छ, कञ्चन पानी, सङ्लो पानी छ यहाँ। र यतिखेर यता चाहिँ हाम्रो टेक दाई धमाधम पिल्लरमा सेटिङ गर्दै हुनुहुन्छ। यो पुलको मुनि
अटेना जस्तो छ दाइ, अटेना जस्तो छ।
अलिकति टाइट भएछ, बर्बाद बर्बाद मेसिनले त अलिकति के अरे।
होइन, केही त हुँदैन। हामी त पखेटा पनि छ कि अलिअलि यी लेखेकै आकार भयो नि यो त। यहाँ भाँची गयो भने फेरि बर्बाद। लग लग।
यसरी मितेरी पुलको काम भइरहेको छ दर्शक महानुभाव। अब टेक्दैले फेरि धमाधम यहाँ अलिकति यो फलामभन्दा ठुलो भएछ, सानो भएछ, अलिकति टाइट बनाउनु पर्ने अवस्था आयो। काट्दै हुनुहुन्छ दाइले। मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई यसरी बडो गाह्रो छ बनाउनु, यहाँले देखिरहनु भएको छ।
ल त भाउ
अर्को पनि
पर्दैन हौ।
त्यहाँ पनि टाइट भयो,
यता आउँछ हो, यतिमा टाइट भए पनि हजुर।
टाइट भयो
अब चाहिँ ठिक हुँदैछ।
हुँदैछ दाजु।
हजुर, नहुन त कुरै छैन, यसलाई निचारेर हुन्छ कि तन्काएर हुन्छ कि।
एनी how व्यवस्थापन हुन्छ नि त हजुर। मिल्यो टेक्दै
हजुर मिल्छ सर, नमिल्ने त कुरै छैन। यसका म
खास त
खाइरहेको छु। हैरान भयो नि त मेसिन चलाउनु धेरै। आराले नै आराले आरा थोरै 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 मिल्छ, अलिअलि तास्नु यहाँ हो,
फेरि मिलेन, अझै पनि मिलेन दर्शक महानुभाव। अहिले टेक्दैले पुरा फेरि आराले काट्न थाल्नु भएको छ। यो सेटिङ भइरहेको छ आज। यो मितेरी पुलको यो मुनिको यो दुईटा तिनवटा छ, तिन ठाउँमा अब सेटिङ हुन बाँकी छ।
यहीँ
एउटा ढलाइ भइसकेको छ र यो सकेपछि लगभग लगभग मितेरी पुलको माथिको मात्रै बाँकी रहनेछ। मितेरी पुलको बारेमा भन्छु म फेरि 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको लाहुरेहरूको जुन इतिहास र वीरताको चाहिँ एउटा सम्मान, एउटा सम्झना स्वरूप यो बनेको यो पुल अहिले यसरी बनिरहेको छ। यो ढुङ्गामाथि खोपेर बनाइएको यो पिल्लर म अब अझै पनि यहाँनिर थोरै अटेन, यो फलाम अटेन भन्ने कुरा छ, उहाँले धमाधम बनाउँदै हुनुहुन्छ।
मासु त खान्छ त्यसले कारणले यो कहाँ पुग्नु पर्ने भन्नु।
यो मिलाउने क्रममा हुनुहुन्छ हाम्रो दाइहरू यतिखेर। यो यहाँ बिचमा चाहिँ एउटा हट बन्छ। यो हट कस्तो बन्छ भन्ने कुरा मैले भनिसकेको छु यहाँलाई। झन् हेऱ्यो हेरौँ हेरौँ लाग्ने मितेरी पुल बनेको छ दर्शक महानुभाव, बन्दैछ, यहाँले देखिरहनु भएको छ। यहाँलाई म अपडेटहरू दिइरहेको छु यो ढुङ्गामाथि। र अब यतातिर म यहाँलाई मितेरी पुलको यहाँ अर्को ठाउँ जहाँ ढलाइ गर्ने ठाउँतिर लिएर आउँदैछु। यो एसडिएस रक गार्डन र एसडिएस रक गार्डनको यो यहाँको जुन एउटा यस्तो अवस्थाको छ, जुन एउटा मूर्ति यहाँले देखिरहनु भएको छ। यो चाहिँ मितेरी पुलको ठ्याक्कै रक गार्डनबाट प्रवेश गर्ने ठाउँमा यसरी राखिएको छ। एउटा साँच्चै एउटा आमाको प्रतीक, यति ठुलो भारी बोकेर काखमा बच्चा बोकेर यो हिँडेको यो दृश्य यहाँलाई लाग्छ जीवन्त दृश्य देखिन्छ। र यो हिजो विगतमा यो ठाउँमा चाहिँ जुन सवारी साधनहरू धरान धनकुटा सडक सञ्चालन नहुँदाखेरि यो बाटो हुँदै यसरी नुन तेल बोकेर काखे बच्चा बोकेर चाहिँ हिँड्नुपर्ने अवस्था थियो अरे। र त्यसैले पनि यसको सिम्बोलिक रूपमा र उदाहरण यो दिन खोजिएको हो र यो एउटा स्ट्याचु बनेको छ। र आज अलिकति म यहाँलाई यतातिर एसडिएस रक गार्डनतर्फ प्रवेश गराउँछु, के छ त एसडिएस रक गार्डनको पछिल्लो अवस्था भन्ने बारेमा। खोलाको किनारमा यो हिजो चाहिँ खोलाको बगर र जताततै अव्यवस्थित रूपमा रहेका यी ठाउँहरू चाहिँ टहराहरू थिए। यो टहराहरू आज एकत्रित गरेर welcome cottage बनेको छ। त्यो welcome कटेजबाट आज सरेपछि यो ठाउँमा यस्तो खालको गार्डन बनेको छ। हेर्नुहोस् त, अत्यन्त सुन्दर गार्डन बनेको छ। यो सुन्दर गार्डन आज यहाँको आकर्षणको केन्द्र र दैनिक कम्तीमा पनि 1000, 1200, 1500 को रेकर्ड भएको छ। योभन्दा अगाडिको एउटा भिडियोमा यहाँले थाहा पाइसक्नु भएको छ। र यहाँ यसरी बस्ने ठाउँहरू बनेका छन् जुन अत्यन्त सुन्दर देखिन्छन् र यो बस्ने ठाउँहरू यसरी मजाले बनाइएका छन्। र यो छेउछेउमा सबैतिर चाहिँ ऱ्यालिङ यो तपाईँको कस्तो हो भने ग्याबिन जाली लाउनु जरुरी देख्छु म चाहिँ। र यसपटकको अस्तिको खोला निकै ठुलो बाढी आयो, यसले निकै जोखिम निम्ति आएको छ। यसरी हिँड्ने ठाउँ फुटपाथ यति राम्रो बनेको छ यहाँ। र अर्को कुरा यहाँ देखाउँछु म, यो एडेनियम गार्डन। आज तपाईँलाई मजाले यो एडेनियम गार्डनको दृश्य यहाँबाट म यसरी देखाइरहेको छु। यो एडेनियम गार्डन भनेको चाहिँ यो मरुभूमिमा फुल्ने एक प्रकारको फुल, कम पानीमा पनि र पानी बिना पनि बच्ने बिरुवा भनेर भनिन्छ। र त्यसैले पनि होला यो गेग्रान कङ्क्रिटहरू यो चाहिँ ढुङ्गाहरूको बिचमा यसरी केही गमलाहरू देखिरहनु भएको छ। र यो एडेनियम गार्डनको पनि फेरि एउटा छुट्टै खालको कहानी छ दर्शक महानुभाव। हाम्रो दाजु सुवर्ण नेम्बाङ दाजु नेपाल आउनुभयो युकेबाट छुट्टीमा र यो क्रममा उहाँ धरान आएपछि तिहारको समय थियो, बलिहाङ तङनाम लालिङ्गेक नामलिङ्गेक खेल्नुभयो, देउसी खेल्नुभयो उहाँको टिमले। र देउसी खेलेर उहाँहरूको टिमले पैसा सङ्कलन गर्यो र कतिले रमाइलो गरेर देउसी खेलेर सङ्कलन गरेको पैसा रमाइलो गरेर चाहिँ खर्च गर्नुहुन्छ। तर अचम्म उहाँको यो टिमले भने चाहिँ एसडिएस रक गार्डनमा एउटा इतिहास लेख्नुभयो। जति नै जे भनोस् यो इतिहास रचियो र यहाँ लेखिएको छ। म तपाईँलाई यो दृश्य देखाउँछु, यहाँले पढ्न सक्नुहुनेछ। लारिङ्गेक नामलिङ्गेक समूहद्वारा देउसी भैलो 2080 कार्यक्रमबाट सङ्कलित रकम रु 1,03,500मा निर्मित एडिनियम गार्डन भनेर यसरी लेखिएको छ। को को हुनुहुन्छ भन्ने कुराहरूमा पनि यहाँ यसरी उल्लेख गरिएको छ। यो एउटा छुट्टै खालको एउटा इतिहास बनेको छ दर्शक महानुभाव, किनभने इतिहास बन्यो होइन, टाँसियो अब यहाँ। र यो एउटा हाम्रो सुवर्ण नेम्बाङ दाईको यो कन्सेप्ट, सुवर्ण नेम्बाङ दाजुको यो जुन खालको एउटा विकास, धरानको समृद्धि र विकासप्रतिको उहाँको मोहले गर्दा आज त्यो पैसा 1 लाख रुपियाँ पैसा सायद रमाइलो गरेर देउसी खेलिएको थियो, त्यसरी नै सकिन्थ्यो होला रमाइलो गरेर पिकनिक खाएर अथवा पार्टी मनाएर। तर आज यो ठाउँमा घुम्न आउनेले के रहेछ यहाँ, के लेखेको छ शिलामा भन्दाखेरि चाहिँ ठ्याक्कै त्यहाँ नजिकै गएर हेर्दाखेरि शिलामा यस्तो उल्लेख गरिएको छ। यसले पनि चाहिँ एउटा नयाँ इतिहास सुवर्ण दाजुले एउटा टाँसिदिनु भयो यहाँ। र जुग जुग र यो एडेनियम गार्डन अथवा यो क्षेत्रको संरक्षण रहन्जेलसम्म यो एउटा इतिहास हो र एउटा सम्झना हो। यो एउटा त्यतिखेर 2080 सालमा देउसी खेलेको सम्झना सधैँ ताजा रहने सुवर्ण दाजुको यो अत्यन्त सल्युट गर्ने काम भन्छु म दर्शक महानुभाव। र एडेनियम गार्डन यसरी बनेको छ, यो अत्यन्त राम्रो बनेको छ र देउसी खेलेर पनि चाहिँ मनोरञ्जन गरेर पनि चाहिँ विकास निर्माणमा यसरी लगानी गर्नुहुने, लागि पर्नुहुने तमाम लारिङ्गिक नामलिङ्गिक टोलीप्रति म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र अब म यहाँलाई यतातिर बिस्तारै लिएर जाँदैछु। आज एसडिएस रक गार्डनको पछिल्लो अवस्थाको बारेमा थोरै यसो दृश्य अवलोकन गराइदिन्छु यहाँहरूलाई, हामीसँगै रहनुहोला। किनभने यो जुन यतातिर यहाँ देखिरहनु भएको छ, यहाँ एउटा बाघ छ, ढुङ्गाको बाघ, जिउँदो बाघ होइन। अनि यहाँ एउटा एक जोडी अजिङ्गर छन्, त्यो पनि ढुङ्गाको अजिङ्गर। आज यहाँलाई देखाउँछु। यो यसरी हेर्दा चाहिँ ठ्याक्कै बाघै ढुङ्गामाथि सुतेको जस्तो देखिने गरी। यो चाहिँ एसडिएस रक गार्डन निर्माण हुनुभन्दा पहिला, सचेत निर्माण गर्नुभन्दा पहिला नै यो ढुङ्गामा बनाइएको भने यो जोडी अजिङ्गर पनि त्यतिखेर बनाइएको दर्शक महानुभाव। यो यहाँले देखिरहनु भएको छ टक्कसँग यसरी यो जोडी अजिङ्गरको दृश्य बनाइएको छ। यो खासमा किन यस्तो बनाइयो यहाँनिर भन्दाखेरि यो रक गार्डन सचेत धराने समूहले निर्माण गर्नुभन्दा पहिलाकै कुरा हो। यो किन यस्तो बनाइयो भन्दाखेरि यो ठाउँमा चाहिँ अजिङ्गर पाइन्थ्यो अरे पहिला। र यो कसले बनाउनु भएको मूर्तिकारहरूको पनि नाम म यहाँलाई आज देखाउँछु। जीवन पौडेल र धीरज चामलिङ र अर्को चाहिँ अलिकति राम्ररी देखिएको छैन, उहाँहरूले बनाउनु भएको रहेछ यो। अब यतातिर लान्छु म यहाँलाई। यो एसडिएस रक गार्डन भनेर उल्लेख गरिएको एउटा यस्तो खालको संरचना बनेको छ। यो संरचना साँच्चै गजबको छ। यो सँगै म यतातिर यहाँलाई यो अगाडि बनेको यो संरचनामाथि चढाएर यहाँलाई एसडिएस रक गार्डनको पछिल्लो अवस्थाको बारेमा पनि म यहाँलाई जानकारी दिनेछु। यो चाहिँ के प्रायोजनका लागि बनेको थियो भन्ने कुरा लाग्छ मलाई। र यतातिर देखिरहनु भएको छ यो अघि एडेनियम गार्डन भएको साइडतिर खोलाको बगरै थियो होला सायद। यो खोला छेक्नका लागि एउटा बाँध बनाइएको हुनुपर्छ। यतातिर चाहिँ अहिले यति सुन्दर संरचना बनेको छ जुन यहाँ चाहिँ अव्यवस्थित टहराहरू थिए हिजो। यहाँ चटपटे बेच्ने ठाउँ, यहाँ खाजा खाने ठाउँ टहराहरू थिए। आज यति सुन्दर बनेको छ यो एसडिएस रक गार्डन। विशेष गरेर सचेत धराने समूहको टिमले बनाएको यो गार्डन यति राम्रो बन्यो, हेरौँ हेरौँ लाग्ने, मन भुल्ने खालकै बनेको छ। अत्यन्त सुन्दर संरचना पार्क बनेको छ यहाँ यहाँले देखिरहनु भएको छ।
यता यो माथितिरपट्टि भित्ताहरूमा पनि चाहिँ यसरी फलाइचाहरू राखिएको छ र यहाँ तल देखिरहनु भएको छ, यसलाई चाहिँ रसियन हट भन्दो रहेछ। यहाँ देखिरहनु भएको छ नि, यसको अर्कै खालको सुन्दरता देखिन्छ एसडिएच रक गार्डनमा। र यतातिर फर्केर हेर्दा हेर्नुहोस् त, यो फ्लावर ब्रिज अत्यन्त सुन्दर देखिएको छ। फ्लावर ब्रिज पारिपट्टि एसडिबी रोज गार्डन, यो ठाउँ साँच्चै अहिले घुम्न लायकको अत्यन्त गजबको ठाउँ बनेको छ। माथि डाँडामा धरान लेखिएको उल्लेख गरिएको ठाउँ छ। म तपाईँलाई आज त्यहाँ लगेर त्यहाँबाट यताको यहाँ दृश्य देखाउनेछु। निकै भएको छ नदेखाएको। र यो एउटा ग्रिन प्लेस बनाइएको थियो र यहाँ अहिले चाइनिज दुबो रोपिएको छ। हाम्रो दाजु माछा चारो दिन आउँदै हुनुहुन्छ एकरात दाई। म आज एकरात दाईसँग माछा हेर्दैछु। कमलको फुल मजाले हुर्किरहेको। ओहो, मान्छे आएपछि चारो दिन्छ भनेर है।
हजुर, दिनमा चारपल्ट दिनुपर्छ।
माथितिरपट्टि पनि अर्को पोन्ड छ, फिस पोन्ड। म एकरात दाईसँगै छु, आज दाईसँग थोरै कुराकानी गर्नेछु। ओहो दाई, तपाईँलाई चिन्छन् कि क्या हो?
होइन, के चाहिँ गर्नु
हेर्नुहोस् त दाई, गुटु गुटु आउँछन् त अनि। ओहो ल हेर्नुहोस्
त्यो गन्धलाई गन्ध अहिले दिनमा चारपल्ट दिनुपर्छ।
दाई, कतिपटक दिँदै हुन्छ दाजु? यो के चारो हुन्छ दाइ यसको नाम चाहिँ?
खै यो मलाई पनि थाहा भएन त्यति साह्रो त होइन, तर यो माछाको चारोको लागि नै चारो भन्छ। अब यो के मिसाएको होला यसमा होइन।
हजुर, केही मिठो अथवा माछालाई हुने खालको है।
यिनीहरू
कति छन् दाइ माछा चाहिँ यहाँ?
यहाँ माछा अहिले 350वटा हुनुपर्ने हो।
हजुर, जापानिज कोही
350 त जापानिज कोही अनि गोल्डफिस पनि छ।
भनेपछि
ऊ त्यो गोल्डफिस हो, ऊ त्यो सेतो ठुलो।
हजुर
350 भने चाहिँ त्यो त 250वटा जति होला। कति त मऱ्यो क्या यो अस्ति अस्तिको पानीले गर्दाखेरि।
मऱ्यो है। दाजु अहिले पछिल्लो समय अब यति लामो समयसम्म तपाईँहरूको चाहिँ श्रमदान चल्यो भने दाजु अन्ततगत अहिले हस्तान्तरण गरिसकेर पनि तपाईँहरूले हेरिरहनु भएको छ, कस्तो छ मान्छेको चाप दाइ?
हजुर, मान्छेको छ भन्दा नि आउनुहुन्छ, आइराख्नु भएको छ।
दिनमा कति आउनुहुन्छ दाजु?
दिनमा चाहिँ अहिले चाहिँ यो शनिबार आज सोमबार हो होइन, सोमबार र शुक्रबार र शनिबार चाहिँ धेरै हुन्छ। शनिबार चाहिँ धेरै चाप हुन्छ लगभग। हाम्रो
तर दैनिक 1000 जति त मान्छे आउँदो रहेछ है, 1000 बढी नै।
आउँछ आउँछ हजुर, आउनुहुन्छ।
यो दाइ एकरात दाइलाई मैले सोधेँ, दिनै पछि यहाँ चाहिँ तपाईँ श्रमदान गर्नुहुन्थ्यो, यो ठाउँ पहिला पनि देख्नु भएको हो, यस्तो हुन्छ भनेर कल्पना गर्नुभएको थियो?
गरेको थिएन, सोचेको पनि थिएन, सपना पनि देखेको थिएन।
थिएन है।
किनभने म यहीँ धरानमै जन्मेको मान्छे हो होइन। मैले सानो बाल्यकाल पनि मैले यतातिर धेरै कुदेको छु यो सर्दुतिर होइन। यतातिर हामी खेल्नु आउँथ्यौँ साथीभाइहरूसँग, म तलसम्म खेल्थ्यौँ होइन। तर यतातिर आउँदा आजभन्दा 2-2.5 वर्षसम्म, 2.5-3 वर्ष अगाडि पनि यस्तो देखेको थिइनँ। किनभने यहाँ भनौँ न हजुरले पनि देख्नुभएको छ त्यतिखेर होइन।
है। हो हो हो,
यस्तो हुन्छ भनेर कल्पना पनि गरेको थिएन, सोच्दा पनि सोचेको, तर अचम्म भयो भन्दाखेरि अब अचम्म भन्यो भने अब यसको श्रेय चाहिँ अब हाम्रो मेयर साहबलाई जान्छ होइन।
अचम्म एउटा भिजन होइन
एउटा भिजन हुनुहुन्थ्यो, उहाँले एउटा भिजन निकाल्नुभयो, एउटा अवधारणा निकाल्नुभयो। अनि हामी सचेत धरान समूहलाई एउटा जिम्मेवारी दिनुभयो एउटा होइन। उहाँको कन्सेप्टमा चाहिँ हामीले एउटा गार्डन एउटा बनायौँ। अवश्य हाम्रो सचेत धरान समूहका दाजुभाइ तथा दिदीबहिनीहरू लागि पऱ्यौँ र अहिले यहाँसम्म आइपुगेको छौँ। अब पछिसम्म पनि हामी गर्छौँ। नयाँ
दाजु। अब यहाँ घुम्न आउने र फर्किँदै गर्ने मान्छेहरूको पनि उनीहरूको प्रतिक्रिया बुझ्नुहुन्छ होला, के भन्नुहुन्छ? वाउ भन्नुहुन्छ कि कस्तो भन्नुहुन्छ?
अनि वाउ नै भन्नुहुन्छ, किनभने अब उहाँहरूले देख्नुभएको छ अब धरानमा रहनुहुने अब धरानबाट बाहिर जानेहरू पनि पहिला पहिला आउनुभएको हुनुहुँदो रहेछ।
है
पहिला कस्तो थियो अहिले कस्तो हो, जे हो भने तपाईँहरूले बनाइदिनु भयो, बनाउनु भयो, राम्रो गर्नुभएको छ भनेर हामीलाई स्याबासी धन्यवाद दिनुहुन्छ।
है दाइ, अब यस्तो बन्यो होइन यो गार्डन, अब श्रेय मेयर साहब तपाईँहरू पनि हो होइन, सचेत धराने समूह पनि हो होइन, र
हजुर। लगाएँ। अनि देश विदेशमा रहनुभएको दादाहरू उहाँहरूले आफ्नो विदेशमा रहेर या स्वदेशमा रहेर आफ्नो कामबाट आर्जन गरेको अलिकति रकम होइन ले चाहिँ हामीले एउटा यो ठाउँमा यस्तो बन्छ भनेर हामीले एउटा भनौँ न के भन्छ आग्रह गर्दाखेरि उहाँहरूले पनि हामीलाई सहयोग दिएर होइन, अब हातको सहयोगले भन्दा पनि नगदको सहयोग गर्नु भएर हामीले यहाँ चाहिँ हौसला दिनुभएको थियो क्या, हौसला दिनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ यहाँ मुखले मात्र र हातले मात्र काम हुँदैन भन्ने छन्, तर रकम पनि चाहियो, नगद पनि चाहिन्छ नि त यहाँ।
गर्नेहरू पनि भन्नेहरू पनि छन् नि त दाइ होइन?
किनभने अब हरेक चिज बनाउनु छ, फलामको चिज बनाउनु, बाटो बनाउनुपर्छ, मुखले बन्छ भनेर मात्र हुँदैन, त्यसलाई बनाउनुको लागि पनि चाहिन्छ होइन। उहाँहरूको आर्थिक सहयोग बेगर त हामीले बनाउन सक्दैनौँ। अब मेयर साहबले भन्नुभयो बनाइदिनु भन्यो, अब मेयर साहबले पनि भनेर मात्र हुनु भएन नि त, किनभने आर्थिक त चाहियो हामीलाई, आर्थिक पाटो एउटा छ, सामाजिक पाटो एउटा छ होइन। त्यसको लागि पनि अब उहाँहरूलाई पनि होइन बनेको छ, त्यतिको बनेको छैन क्या। यहाँ धेरैजनाको खुन पसिनाको यहाँ भनौँ न खुन पसिनाको कमीहरू छ क्या यहाँ देश विदेशमा रहनुभएकाहरूको। अब जस्तै अब अझै यहाँ अब फेरि अब हामीले नगरलाई हस्तान्तरण गरिसकेपछि पनि अलिकति हाम्रो धेरै जिम्मेवारी छ। जस्तै यहाँ मैले 6वटा बाटो निकालेको छु, 6वटा बाटो बनाउनु पर्ने छ यहाँ। 6वटा बाटो इन्टरलकको बाटोहरू छन् होइन, लगभग त्यसमा 6.5 लाख रुपियाँ खर्च हुने रहेछ मैले एस्टिमेट गर्दाखेरि।
हजुर
त्यसमा अलिकति बढी पनि हुनसक्छ घट्नुहुन्छ, तर यहाँ भित्रभित्रको बाटो 6वटा छ।
हजुर
त्यो मैले हिजो मात्र मैले होइन हिसाब गरेँ। अब त्यसको लागि चाहिने होइन अब ठेकेदार त होइन, अब बिचमा बनाउने त्यो इन्टरलक बनाउनेलाई भाइ र भाइलाई र अनि यो जति पनि कामहरू गर्ने मान्छेहरू हुनुहुन्छ त्यो एकजना भाइ लाउती भयो उहाँलाई बोलाउन मैले 6.5 लाखको एस्टिमेट गरेको थिएँ। दाइ यतिले चाहिँ बन्छ अब 6वटा बाटो भन्नुभएको छ क्या। अब इन्टरलकको बाटो यो माथि चाहिँ सबभन्दा धेरै लाग्ने खर्च यो, यसमा 2.5 लाख जति लाग्ने रहेछ इन्टरलक मात्र, इन्टरलक ज्याला होइन बालुवा गिटी सबै गर्दाखेरि।
है।
हजुर। अब यहाँ
अब एक रात दाइ, एउटा यो ठाउँमा अरू पार्कको तुलनामा अलिकति एक्स्ट्रा छ, के छ भन्दाखेरि चाहिँ एउटा चिल्ड्रेन पार्क छ, अर्को कुरा सानो बुढा सुब्बा, यो कन्सेप्टको बारेमा भनिदिनुहोस् न दाइ।
यो चिल्ड्रेन पार्कको कन्सेप्ट र यो बुढा सुब्बाको कन्सेप्ट चाहिँ हाम्रो डिजाइनर गोपाल राईले निकाल्नु भएको हो होइन। अनि यो चिल्ड्रेन पार्कको लागि चाहिँ हामीलाई सहयोग गर्नुभयो धरान विकास समाजले गर्नुभएको हो। अब यसको लागि यो यदि यो चिल्ड्रेन पार्क पनि अलिकति सानो भयो जस्तो लागिरहेको छ क्या। अब हामी अलिक भिड भयो बच्चा नानी बच्चाहरूको, अनि नानी बच्चाको लगायत नानी बच्चासँग आउने गार्जेन अभिभावकहरू पनि यहाँ खेल्नु मन पराउनु भयो।
हो, अत्यन्त भिड भयो। त्यो भएर चाकाचुली भाँचियो अरे भने सुन्दै
उहाँहरू चाकाचुली दुइटा भाँचिएका छ।
है
अब त्यो पनि बालापन, अब ठुलो मान्छे भएन तपाईँ हामी ठुलो मान्छे मात्र भएन, हामीभित्र नै एउटा बालापन रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ क्या, बच्चापन क्या।
है,
अब आयो केटाकेटी खेलेर आफ्नो खेल्नु खेल्नु मन लाग्छ, हुनु पनि हो, हामी बाँचेको त्यो हामी स्वाभाविक नै हो।
ढङ्गै खेली बनाऊ भाँचेको
किनभने त्यो हामी जति बुढो भए पनि होइन, जति एजेड भए पनि हामीमा भित्र चाहिँ बालापन हुँदो रहेछ, बच्चापन हुँदो रहेछ देखियो।
हजुर रहेछ भने देखियो भने त
त्यसको लागि यो माथिबाट नै हामी बनाउँदैछौँ। त्यो चाक्ला चुक्ली दुइटा भाँचिएको छ, त्यो पनि हामी निर्माण फेरि पुनर्निर्माण गर्छौँ। यो बुढा सुब्बाको कन्सेप्ट उहाँले ल्याउनु भएको छ। यो डाँडा हामीले बुढा सुब्बा विजयपुर डाँडा भन्छ।
विजयपुर यो कन्सेप्ट
अब यहाँ आउँदै अब जनताकाली मन्दिर होइन, पिण्डेश्वरी मन्दिर, पञ्चकन्या मन्दिर आउँदैछ, बन्दैछ, यो डाँडामा बन्दैछ, आउँदैछ धेरै।
आउँदैछ यो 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 डाँडामा होइन दाजु?
अब यो 1-1.5 महिना लाग्छ होला आइपुग्नुमा। अब
दाजु, अनि तपाईँको खटाइ चाहिँ यतिखेर त अब अफिसियल रूपमै भनौँ, बिहान कति बजे कति बजीसम्म हुनुहुन्छ दाजु?
अफिसियल रूपमै हो मेरो होइन, अब 10 to 10 देखि 5 हुन्छ, तर म चाहिँ बिहान 6 बजीदेखि आउँछु यहाँ। के खाना म खान्छु त्यहाँ म 11-12 बजीतिर मलाई पालो दिन आउनुहुन्छ मेरो भाइ होइन, प्रदीप राई, उहाँ 10-11 बजीतिर आउनुहुन्छ।
अनि खाना
अनि म जान्छु, अनि फेरि म त्यहाँ गएर खानासाना खाएर अफिस नगरपालिका गएर हाजिर गर्छु अनि रेस्ट गर्छु एकछिन घरमा, दिदीलाई पनि अलिकति साथ दिनुपर्ने पर्छ होइन। अनि त्यही भएर म आउँछु। हुन त मेरो टाइम त अफ भइसकेको हुन्छ। मैले अब सरकारी कर्मचारीको निकाय गरेर मैले 8 घन्टा दिनुपर्ने अरे, तर म चाहिँ दिँदिनँ, म त्योभन्दा बढी नै दिन्छु। किनभने मलाई यो ठाउँको मलाई माया छ क्या, माया लाग्छ। म 6 बजी नै आउँछु, मलाई 6 बजी नै आउनुपर्छ। अब साथीभाइहरूले भन्छ दाइ बिहानै आउनु पर्दैन, अब त तपाईँले रेस्ट गर्दा हुन्छ, बिस्तारै आउनुहोस् भनेर मलाई मनले मान्दैन क्या मलाई। म बिहानै यहाँ आउँछु क्या, मलाई यहाँ आएपछि
बिहान पनि मान्छे आउँछन् है?
आउँछ, आउनुहुन्छ, मर्निङ वाक आउनुहुन्छ होइन।
मर्निङ वाक कतिको हुन्छ दाजु?
अब प्रहरी दाजुभाइहरू कुद्दै जानुहुन्छ, कुद्दै आउनुहुन्छ, कतिजना बाहिरको मान्छेहरू आउनुहुन्छ, कुद्नुहुन्छ, हाइकिङको भाइ बहिनीहरू आउनुहुन्छ होइन, प्रायः जस्तो आइराख्नुहुन्छ होइन। तर यहाँभित्र नछिरे पनि उहाँहरूको आवतजावत त हुन्छ। हजुर,
दाइ अब आज एकराज दाईसँग धेरै दिनपछि कुराकानी गरेँ र दाईसँग म अर्को भिडियोमा चाहिँ पक्कै पनि एकराज दाई को हो, यति साह्रो खटिरहनु हुने, अनि एकराज दाईको चाहिँ एउटा अनुभव र भोगाईको भिडियो पनि कुराकानी लिएर अर्को भिडियोमा आउनेछ। दाई अन्तिममा सबै दर्शकहरूलाई आजको भिडियोमा हेरिरहनेलाई के भन्नुहुन्छ?
उहाँहरूलाई होइन, उहाँहरू दर्शकहरू अनि यहाँ आइदिनु हुने होइन, अब आन्तरिक पर्यटकज्यूहरूलाई पनि हाम्रो यस हामीले बनाएको सचेत धराने समूहले बनाएको अथक प्रयास, अथक परिश्रम अनि दाताहरूको मूल्याङ्कन, दाताहरूले गर्नुभएको आर्थिक सङ्कलन, आर्थिक मूल्याङ्कनहरूले गरेर तपाईँहरू अवश्य पनि यहाँ आइदिनु होला। हाम्रो बगैँचालाई, हामी सचेत धराने समूहले बनाएको एउटा धरानलाई, एउटा धरान जस्तो सानो ठाउँमा बनाएको एउटा सानो बगैँचामा आएर हामीले माया गरिदिनु होला। हाम्रो बोट बिरुवाहरूलाई माया गरिदिनु होला होइन। अरू त के त्यति नै त भन्नु सकिन्छ होइन।
हस्।
एउटा ठाउँमा मैले बसन्ती नाम राखेको थिएँ, मलाई साह्रो ठुल्ठुलो चाहिन्छ, तर अब त जति ठुल्ठुलो भयो नि त्यति यिनीहरूले धेरै भोग लाग्दो रहेछ क्या।
हो नि दाइ।
अनि त्यही भएर।
दर्शक महानुभाव, यसरी बनेको छ एसटिएस रक गार्डन। यो चाहिँ एउटा यस्तो खालको छ, यहाँ ठुलो फुल रोपेर माथि फुल लगाइन्छ अरे र यो अत्यन्त गजबको छ यो, यहाँले देखिरहनु भएको छ। र एकाएक मौसममा बदलाव देखिँदैछ अहिले, पानी पर्ने सम्भावना प्रबल बढेर गइरहेको छ। ल हेर्नुहोस् यस्तो सुन्दर यो दृश्य एसटिएस रक गार्डनको यो माथिको झन्डा भएको ठाउँ, यो विजयपुरको बुढा सुब्बाको प्रतीकको रूपमा यसलाई मानिन्छ। दर्शक महानुभाव, आज मैले यहाँलाई मितेरी पुलमा जुन अहिले सेटिङ भइरहेको छ, पिल्लर जाम गरिँदैछ, त्यो बारेमा जानकारी दिएँ र त्यो सँगै अर्को कुरा एसडिएस रक गार्डनको पछिल्लो अवस्था के छ भन्ने बारेमा यहाँलाई जानकारी दिएँ। आजको भिडियो कस्तो लाग्यो समग्रमा भन्नुपर्दा तपाईँको प्रतिक्रियाको म अपेक्षा गर्दछु। कमेन्ट बक्समा के राम्रो लाग्यो अथवा के नराम्रो लाग्यो सुझाव उल्लेख गर्नुहोला। यतिखेर यो विद्यार्थी धरानमा चाहिँ विद्यालयहरू पनि केही अहिले छुट्टी भएको हुनाले पनि केही चहल पहल छ र दैनिक जसो 1000 2000 मानिसहरू घुम्न आउनु हुँदो रहेछ यहाँ। र यो यता पल्लोपट्टि चाहिँ चिल्ड्रेन पार्क पनि छ। तर चिल्ड्रेन पार्कमा चाहिँ के छ भन्दाखेरि चाहिँ केटाकेटी खेल्न त खेले खेले स्वाभाविक रूपमा, तर केटाकेटी मात्रै नभएर तपाईँको चाहिँ के छ भन्दा त्यहाँ अभिभावकहरू पनि खेलिदिनाले चाहिँ निकै चाहिँ उहाँहरूको चाहिँ त्यो केटाकेटी खेल्ने चिजहरू पनि भत्किएको भन्ने कुरा एकराज दाइले जानकारी दिनुभयो। र यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, हामीलाई यो श्रम संस्कृति पार्क क्षेत्रको एसटिएस रक गार्डन क्षेत्रमा आइपुगेँ म यहाँ र यहाँको बारेमा र मितेरी पुलको बारेमा यति नै जानकारी दिएँ आज। र एडेनियम गार्डनको बारेमा मैले सम्भव भएसम्म मैले जानकारी दिने प्रयास गरेँ र यिनै विषय र प्रसङ्ग यहाँहरू समक्ष राख्दै अब भने बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै हवस् त नमस्कार, जय धरान।